तपाईहरु युकेमा हुनुहुन्छ र स्टक मार्केटमा कहिले इन्भेस्ट गर्नुभएको छैन भने चाहिँ आजको यो भिडियोमा मैले स्टेप बाई स्टेप गाइड देखाउने छु कसरी हामीले हाम्रो इन्भेस्टिङ जर्नी सुरु गर्न सकिन्छ है त। सबभन्दा पहिला हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ एप डाउनलोड गर्ने है। मैले चाहिँ ट्रेडिङ 212 युज गर्छु अनि यो चाहिँ आइओएस र एन्ड्रोइड दुवैमा उपलब्ध छ। यसको चाहिँ हामीलाई प्लेटफर्म फी लाग्दैन, यो फ्री अफ चार्ज हो। अनि सेकेन्डमा हामीलाई चाहिने भनेको अकाउन्ट रजिस्टर गर्ने है। एप डाउनलोड भइसकेपछि अकाउन्ट रजिस्टर गर्नको लागि हामीलाई युकेको एड्रेस, आफ्नो पर्सनल डिटेल टाइप गर्नुपर्छ अनि मोबाइल नम्बर पनि चाहिन्छ है त। अनि अब जाउँ तेस्रो स्टेपमा है। तेस्रो स्टेपमा चाहिँ हामीले हाम्रो आइडेन्टिटी भेरिफाई गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ हाम्रो आइडी कार्ड, ड्राइभिङ लाइसेन्स भए पनि हुन्छ, पासपोर्ट भए पनि हुन्छ र एउटा सेल्फी चाहिँ खिच्नुपर्छ है। जान्छौँ हामी चारौँ स्टेपमा है। चारौँ स्टेपमा गइसकेपछि अब अकाउन्ट एप्रुभ भइसक्यो, अकाउन्ट खोलिसक्यो भनेपछि त्यसमा हामीलाई चारवटा अप्सन देखाउँछ। चारवटा अप्सनमा चाहिँ इन्भेस्ट, सिएफडी अनि स्टक आइसा र आइसा देखाउँछ। हामीले युज गर्ने भनेको स्टक आइसा र आइसा, किनकि यसमा चाहिँ गभर्मेन्टले 20,000 अलाउन्स दिएको छ ट्याक्स फ्रीको लागि है। त्यही भएर अनि त्योभन्दा बढी भयो भने चाहिँ हामीले इन्भेस्ट अकाउन्ट पनि युज गरे हुन्छ। सिएफडी चाहिँ ट्रेडिङ गर्ने मान्छेहरूको लागि हो, सो बिगिनर फ्रेन्डली छैन त्यो। सिएफडी चाहिँ सुरुमा बिगिन गर्दाखेरि चाहिँ टच गर्दै नगर्ने। अब जान्छौँ हामी फाइनल स्टेपमा है त, पाँचौँ स्टेपमा। अनि पाँचौँ स्टेपमा चाहिँ हामीले हाम्रो डिपोजिट गर्ने, अब फन्ड डिपोजिट गर्नु पर्यो है। हाम्रो अकाउन्टबाट यो डिपोजिट आइकनमा गएर अनि हामीले डिपोजिट गर्न सक्छौँ। मिनिमम 1 पाउन्डबाट हामीले स्टार्ट गर्न सक्छौँ। यसरी तपाईँहरू इन्भेस्टर बन्न सक्नुहुन्छ है। अर्को भिडियोमा चाहिँ म कसरी इन्भेस्टमेन्टहरू सर्च गर्ने, इटिएफहरू, इन्डिभिजुअल कम्पनीहरू कसरी सर्च गर्ने अनि कसरी इन्भेस्ट गर्ने भनेर देखाउँछु है त। मेरो भिडियो हेर्दै गर्नुहोला। Thank you so much. नमस्ते।